सो आज यस भिडियोमा जापानमा रुम सर्दाखेरि लाग्ने खर्चहरूको बारेमा कुरा गर्छौँ है त। अब जापानमा रुम यसो खोज्दाखेरि चाहिँ प्राय रेन्ट मात्रै नभइकन रेन्टभन्दा बाहिर पनि विभिन्न खर्चहरू जोडेर आएका हुन्छन्, जुन फर्स्टचोटि रुम सर्दाखेरि चाहिँ धेरै लार्ज सम चाहिँ हामीले बुझाउनुपर्छ होइन। अब यो चाहिँ अति नै धेरै हुन्छ क्या, मतलब धेरै पनि होइन, अति नै धेरै। जस्तै मैले एउटा उदाहरणको लागि लिएको छु, एउटा 19,000को रुम लिएको छु, जसमा चाहिँ मन्थली रेन्ट चाहिँ यो रुमको 19,000 रहेको छ है, बेसिक रेन्ट चाहिँ। अब बेसिक रेन्टमा 19,000 भए तापनि योभन्दा बाहिर चाहिँ विभिन्न खर्चहरू हुन्छ क्या। जस्तै खर्चहरू के के हुन्छ भन्ने कुरो भिडियोमा जानु है त। ल सुरुवात गरौँ है त। सो अन्त फर्स्टमा आउँछ बेसिक तपाईँको रेन्टको कुरा भयो है। अब रेन्टमा मैले चाहिँ रुम महिनाको 22 तारिकबाट सर्ने विचार गरेको भएको कारणले गर्दाखेरि मेरो 22 तारिकबाट स्टार्टिङ छ है। मूल्य पनि 22 तारिकदेखि 30 गतेसम्मको मूल्य मलाई भाडा लिएको छ, जसमा चाहिँ मेरो 19,000 भए तापनि त्यो 8 दिनको रेन्टको चाहिँ मेरो 13,933 रुपियाँ परेको छ है। त्यसपछि जाउँ अर्को, अब दोस्रो महिनाबाट मेरो रेन्ट सुरु हुन्छ 19,000, प्रत्येक महिना 19,000 मैले रेन्ट तिर्नुपर्ने हुन्छ। त्यसपछि अब रेन्टमा मैले के के अरू तिर्नुपर्छ भन्ने कुराहरूमा पनि जानिरहौँ है त। सबभन्दा फर्स्टमा आउँछ कमन एरिया शुल्क भन्ने हुन्छ। कमन एरिया शुल्क भनेको चाहिँ तपाईँहरूले फोहोर फाल्दाखेरि अथवा जुन बिल्डिङमा कमन एरियाहरू हुन्छ त्यसलाई युज गर्नुहुन्छ, त्यो चाहिँ कम्पलसरी फी हो, जो चाहिँ मलाई फर्स्ट 8 दिनको हिसाब चाहिँ 3300 रुपियाँ पर्न जान्छ भने हरेक महिनामा त्यसपछि 30 दिनको चाहिँ 4500 रुपियाँ पर्न जान्छ होइन। भनेपछि अब यो चाहिँ हरेकचोटि तपाईँले जस्तै मैले चाहिँ 30 गते 22 गतेबाट सरेँ, तपाईँहरू चाहिँ यदि 1 गतेबाट सर्नुहुन्छ भने तपाईँले यसलाई चाहिँ ठ्याक्कै मल्टिप्लाई बाई 2 गरिदिनुहोस् क्या है। यो चाहिँ यस्तो हुन्छ है। त्यसपछि अर्को आउँछ पानीको बिल। अब जस्तै मैले 8 दिनको पानीको बिल मलाई झन् झन् 2016 रुपियाँ पर्न जाँदो रहेछ होइन, तर फेरि अर्को महिनाबाट ननस्टप 30 दिनको तिर्दाखेरि चाहिँ मेरो 2750, जुन चाहिँ फिक्स्ड हुन्छ है। र यो चाहिँ हरेक ठाउँमा यस्तै हुन्छ भन्ने हुँदैन, कुनै कुनै ठाउँमा चाहिँ मिटर राखिदिएको हुन्छ। मेरो बिल्डिङको हकमा चाहिँ एकदम पुरानो बिल्डिङ भएको कारणले गर्दाखेरि चाहिँ 2750 मन्थली जति चलाए पनि हुने 2750 है। त्यसपछि अर्को छ इन्सुरेन्स। इन्सुरेन्स चाहिँ कम्पलसरी हुन्छ, सबैले जुनसुकै जापानमा जानु, जुनसुकै ठाउँमा रुम सर्नुहुन्छ भने पनि इन्सुरेन्स चाहिँ तपाईँले कम्पलसरी तिर्नुपर्ने हुन्छ। जस्तै मेरो हकमा चाहिँ 2 वर्षको लागि 18,000 इन्सुरेन्स लिएको छ र यो युजल्ली 18,000देखि 20,000भन्दा बढी खट्दैन है। यसमा चाहिँ तपाईँहरूको सधैँ फिस लाग्छ। अर्को हुन्छ ब्रान्डिङ शुल्क। यो चाहिँ अब तपाईँहरूले यदि फुदोसानबाट रुम खोज्नुहुन्छ भने यो शुल्कहरू उनीहरूले लिँदो रहेछ, मलाई पनि थाहा थिएन होइन। यो चाहिँ मेरो हकमा चाहिँ 20,900 रुपियाँ उनीहरूले लिएका छन् है। अनि अर्को हुन्छ की एक्सचेन्ज फी हुँदो रहेछ। की एक्सचेन्ज चाहिँ तपाईँहरूले अब रुम सर्दाखेरि नयाँ की राख्नुहुन्छ, त्यसको बापतमा त्यसको लागि पनि पैसा लाग्दो रहेछ। मेरो हकमा चाहिँ 14,850 है। त्यसपछि अर्को आउँछ ग्यारेन्टर फी। ग्यारेन्टर शुल्क भनेको चाहिँ मेरो हकमा चाहिँ 20,000, यो चाहिँ म आफै ग्यारेन्टर बस्ने भएको कारणले गर्दाखेरि मैले 20,000 पनि एक्स्ट्रा तिर्नु पऱ्यो है, एज अ सेक्युरिटी डिपोजिट भन्छ यसलाई। अर्को भनेको रुम सफाइ हुन्छ है। रुम सफाइ चाहिँ मेरो हकमा चाहिँ प्रायःको तपाईँहरू रुम सर्दाखेरि थाहा पाइरहनु भयो होला, कसै कसै मान्छेहरूले चाहिँ मलाई रुम सस्तो पऱ्यो नि भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ रुम सस्तो पर्नुको मेन कारण भनेको चाहिँ रुम सफाइ खर्च चाहिँ तपाईँहरूलाई लास्टमा लगेर लिन्छ क्या। अनि मेरो हकमा चाहिँ फर्स्टमै रुम सफाइहरू मैले कति हो भनेर सोद्धाखेरि उनीहरूले त्यही जोडेको हुन्। यो चाहिँ मैले फर्स्टमै तिर्नुपर्ने हुन्छ, यो चाहिँ छोड्नेवाला होइन कि फर्स्टमै तिर्नुपर्ने हुन्छ। यो चाहिँ छोड्दाखेरि प्रयोग हुने पैसा हो। यो चाहिँ मेरो हकमा चाहिँ 44,000 छ र म्याक्सिममको हकमा चाहिँ 44,000 हुन्छ कि 50,000को रेन्जमै हुन्छ है, त्योभन्दा माथि चाहिँ खासै हुँदो रहेछ मैले यसो बुझ्दाखेरि होइन। त्यसपछि अर्को आउँछ इन्फेक्सन अथवा यो डिसइन्फेक्सन स्प्रेहरू लगाउनु पर्ने हुन्छ, त्यो पनि फिक्स्ड क्लिनिङमै पर्छ होइन। यो नि रुम छोड्दाखेरि नै उनीहरूले युज गर्छ। यो चाहिँ 29,700 रुपिस पर्छ, जो चाहिँ तपाईँको रुम डिसइन्फेक्ट गर्छ, मतलब ढुसीहरू आएको छ, किराहरू आएको छ भने, बगहरू आएको छ भने यो मार्नहरूलाई प्रयोग गरिन्छ। यो पनि स्ट्यान्डर्ड हो है, यो नि स्ट्यान्डर्ड भएको कारणले गर्दा यो नि तपाईँहरूलाई लिन्छ है। भनेपछि मेरो अब 19,000को रेन्ट भए पनि मेरो टोटल खर्च भनेको कति आउँदो रहेछ भने मैले फर्स्टमा रुम सर्नुभन्दा अगाडि मैले उनीहरूलाई कति दिनुपर्दो रहेछ भन्दाखेरि 1,92,949 रुपिस तिर्नु पऱ्यो क्या। मतलब यो भनेको लगभग लगभग झन् झनै मेरो 10 महिनाको जस्तो रेन्ट आयो नि त होइन। 10 महिनाको भनेपछि मेरो रेन्ट 19,000 भए पनि मैले चाहिँ यति धेरै लार्ज सम तिर्नु पर्दो रहेछ क्या। अनि साथसाथै अर्को कुरा के पनि थाहा पाइरहनुपर्छ भन्दाखेरि तपाईँहरूले त्यसमा ट्याक्स पनि तपाईँहरूलाई तिराउँछ है। र सबैभन्दा यस्तो कुराहरूले गर्दाखेरि जापानमा जहिले पनि रुम सर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि सबैभन्दा पहिलो सुरु हिडन कस्ट के के छ त्यो पुरै जानेर मात्रै रुम सर्ने गरेर विचार गरौँ है, नत्र धेरै ठुलो के हुन्छ इकोनोमिक लोड पर्छ क्या। फर्स्टमै यति धेरै पैसा तिरेपछि ठुलो लोड पर्ने भएको कारणले गर्दाखेरि एकदम सोच विचार गरेर रुम सर्दाखेरि मात्रै, रुम सर्दा मात्रै I think it's best for everyone है। हस्, धन्यवाद।